साथीहरू, आजको कक्षामा स्वागत छ। यसभन्दा अगाडि हामीले नाउनको बारेमा, नाउन पाँच प्रकारका हुन्छन् भन्ने बारेमा, नाउन काउन्टेबल र अनकाउन्टेबल हुन्छन् भन्ने बारेमा, नाउन कङ्क्रिट र एब्स्ट्र्याक्ट हुन्छन् भन्ने बारेमा विस्तृतमा चर्चा गरिसकेका छौँ अरू भिडियोमा। आज हामी काउन्टेबल कम्पाउन्ड नाउनको बारेमा चर्चा गर्दछौँ। भनेपछि नाउन पाँच प्रकारका हुन्छन्। सबभन्दा पहिला हामीले बुझ्नुपर्ने कुरा proper noun, common noun, collective noun, material noun र एब्स्ट्र्याक्ट नाउन गरेर नाउनलाई पाँच प्रकारमा विभाजन गर्न सकिन्छ भन्ने यो पहिलो विभाजन हो। त्यसपछि दोस्रो विभाजनमा मेटेरियल नाउन र एब्स्ट्र्याक्ट नाउनलाई चाहिँ हामीले अनकाउन्टेबल नाउन भन्छौँ भनेदेखि मेटेरियल, एब्स्ट्र्याक्ट र प्रोपर नाउनलाई अनकाउन्टेबल नाउन भन्छौँ भने कमन नाउन र कलेक्टिभ नाउनलाई हामीले काउन्टेबल नाउन भनेर भन्छौँ। नाउनलाई काउन्टेबल र अनकाउन्टेबलमा हामीले अर्को विभाजन गऱ्यौँ। कमन नाउन र कलेक्टिभ नाउन काउन्टेबल नाउन भए अनि मेटेरियल नाउन, एब्स्ट्र्याक्ट नाउन र प्रोपर नाउन चाहिँ अनकाउन्टेबल नाउन भनेर हामीले त्यो अर्को विभाजन गऱ्यौँ। अनि फेरि हामीले चाहिँ नामलाई अनुभव गर्न सकिने र अनुभव गर्न नसकिने भनेर कङ्क्रिट र एब्स्ट्र्याक्ट भनेर हामीले नामको अर्को विभाजन गऱ्यौँ। र अब यस सन्दर्भमा फेरि आउने अर्को एउटा शब्द हो, अर्को बुझिराख्नुपर्ने एउटा कन्सेप्ट हो कम्पाउन्ड नाउन। कम्पाउन्ड नाउन के हो भन्ने विषयमा हामी आजको यस कक्षामा चर्चा गर्दछौँ। यदि दुई वा सोभन्दा बढी शब्दहरूबाट कुनै नामको निर्माण हुन्छ भने त्यो नामलाई हामी कम्पाउन्ड नाउन वा संयुक्त नाम भन्दछौँ। नाम निर्माण हुँदाखेरि दुईटा शब्द, एउटा मात्रै शब्द होइन, दुईटा शब्दले यदि नामको निर्माण भएको छ भने त्यस्तो नामलाई हामी कम्पाउन्ड नाउन भन्दछौँ। अब कम्पाउन्ड नाउनका प्रकार हेरौँ। तीन प्रकारका छन् कम्पाउन्ड नाउनहरू। पहिलोमा स्पेस्ड कम्पाउन्ड नाउन, अर्थात् स्पेस दुईटा शब्दहरूको बिचमा दूरी भएको कम्पाउन्ड, दुईटा शब्दहरू नजोडिकन अलग अलग बसेर चाहिँ एउटा नाम बन्दछ भने त्यो चाहिँ स्पेस्ड कम्पाउन्ड नाउन भयो। दूरीय, केही त्यस बिचमा एउटा ग्याप हुन्छ, दुईटा शब्दको बिचमा ग्याप हुन्छ, त्यसलाई केहीले जोड्दै, हाइफनले पनि जोड्दैन, शब्द पनि जोडिँदैनन् भनेदेखि त्यो चाहिँ कम्पाउन्ड नाउन भयो। जस्तो फुल मुन, फुल मुनमा यो फुल र मुन दुईटा अलग अलग शब्द छन्, यी अलग अलग शब्द मिलेर एउटा नाम बनेको छ, यो कम्पाउन्ड नाउन भयो। अर्को स्विमिङ पुल, स्विमिङ अलग्गै भयो, स्विमिङ भर्बको फोर्थ फर्म भयो, प्रेजेन्ट पार्टिसिपल भयो। अब यसले यो प्रेजेन्ट पार्टिसिपलले पनि नामको काम गरिरहेको हुन्छ। स्विमिङ पुल, यो पुल भन्ने पोखरी, स्विमिङ र पुल दुईटा शब्द बनेर फेरि स्विमिङ पुल भन्ने एउटा सिङ्गो शब्द बनेको छ। त्यसै गरी ड्राइभिङ र लाइसेन्स मिलेर एउटा शब्द बनेको छ। टेनिस र सु मिलेर टेनिस सु अर्को शब्द बनेको छ। यी नामहरू full moon, swimming pool, driving licence, tennis shoe, यिनीहरू कम्पाउन्ड नाउन हुन्, नाम हुन्, कम्पाउन्ड नाउन हुन्। र यी दुईटा शब्दको बिचमा यी शब्दहरू जोडिएका छैनन्, यिनीहरूको बिचमा अलिकति ग्याप छ, दूरी छ। अब अर्को प्रकारको कम्पाउन्ड नाउन हो हाइफनेटेड कम्पाउन्ड नाउन। दुईटा शब्दको बिचमा सानो धर्कोले, योजकले जोड्ने कम्पाउन्ड नाउनलाई चाहिँ हामी हाइफनेटेड कम्पाउन्ड नाउन भन्दछौँ अथवा योजकीय संयुक्त नाम। जस्तो फादर इन ल, यी शब्दहरूलाई जोड्नको लागि बिचमा हाइफन दिएको छ, योजक दिएको छ, सिस्टर इन ल, ड्राई क्लिनिङ, यसरी चाहिँ हाइफनले जोड्ने अर्को प्रकारको कम्पाउन्ड नाउन भयो। त्यसै गरी अब अर्को फेरि दुईटै शब्दहरू जोडिएर बन्ने कम्पाउन्ड नाउन छन्, क्लोज्ड वा सोलिड कम्पाउन्ड नाउन भनिन्छ, अखण्ड संयुक्त नाम भनिन्छ। क्लोज्ड या सोलिड जोडिने कम्पाउन्ड नाउन भयो यो। यिनीहरूको बिचमा न कुनै स्पेस रहन्छ न हाइफन रहन्छ, यिनीहरूको बिचमा स्पेस पनि रहँदैन र हाइफन पनि रहँदैन। जस्तो बेडरुम, बेड र रुम मिलेर बेडरुम बनेको छ। ब्ल्याक बोर्ड, ब्ल्याक र बोर्ड मिलेर ब्ल्याक बोर्ड बनेको छ। फुट र बल मिलेर फुटबल बनेको छ। ब्रेक र फास्ट मिलेर ब्रेकफास्ट बनेको छ। सन र राइज मिलेर सनराइज बनेको छ। होम र वर्क मिलेर होमवर्क बनेको छ। यसरी चाहिँ नामलाई हामीले कम्पाउन्ड नाउनलाई तीन प्रकारमा विभाजन गरेर हेर्न सक्छौँ: spaced compound noun, hyphenated compound noun र closed or solid compound noun। साथीहरू, अब यो सबै हाम्रो सामग्री चाहिँ अल लेभल इङ्ग्लिस ग्रामरबाट लिइएको छ।
सम्भव हुन्छ भने यो ग्रामर पनि एकचोटि हेर्नुहोस्। यहाँ एक्सर्साइजहरू दिएको छ, अझै डिटेलमा यो ग्रामरमा चर्चा गरिएको छ। Thank you so much. Don't forget to like, share and subscribe this channel. यो च्यानलमा धेरै भिडियोहरू आउने भएको कारणले गर्दाखेरि तपाईहरुकै लाभको लागि यो च्यानललाई सब्सक्राइब गरिदिनु हुन अनुरोध गर्दछु।